नेपाल फोटोग्राफर महासंघले आयोजना गरेको प्रथम लुम्बिनी प्रदेश स्तरीय फोटोग्राफरको भेलाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल फोटोग्राफर महासंघका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण केन्द्रीय समितिका साथीहरू, जिल्ला फोटोग्राफर सङ्घका साथीहरू र यो कार्यक्रमलाई भव्य सफल बनाउनको लागि विभिन्न मुख्य प्रायोजक, सहप्रायोजक लगायत सम्पूर्ण प्रायोजकज्यूहरू र आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो संस्थालाई भव्य रूपमा सफल पार्नको लागि आफूले लामो समयसम्म यो पेसा गरिरहनुभएका साथीहरूले आफ्ना पेसागत समस्याहरू महासङ्घमा पोख्नको लागि र संस्थागत रूपमा यो संस्थालाई कसरी अगाडि लैजान सकिन्छ, भावी दिनमा हामी यो पेसा गर्ने साथीहरूको भविष्यको सुनिश्चितता के छ र सङ्घीय शक्ति कलियुगे भनेदेखि आगामी दिनमा हामी सङ्गठित भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ धेरै जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहमित्र फोटोग्राफर साथीहरूलाई म गुल्मी फोटोग्राफर सङ्घको अध्यक्ष लगायत सम्पूर्ण गुल्मी फोटोग्राफरका साथीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादनसहित जय फोटोग्राफर भन्न चाहन्छु। यो कार्यक्रम आफैमा अत्यन्तै महत्त्वपूर्ण र आफैमा एउटा सिक्ने सिकाउने र आफैमा यो कार्यक्रम मेरो लागि त अत्यन्तै नौलो कार्यक्रम हो। म 30-35 वर्षदेखि यो फोटोग्राफर गर्दै गर्दा हामी जिल्लामा 5-7वटा 8-10वटा पासपोर्ट साइजका नागरिकताका फोटाहरू खिच्ने, पिसी फोटाहरू खिच्ने, दुईटावटा फ्रेमका फोटाहरू बेच्ने, हामीभन्दा अघिल्लो बजार गुल्मीका मान्छेहरूले बुटोलसँग सिक्ने, बुटोलका मान्छेहरूले काठमाडौँबाट सिक्ने र त्यसै गरी गरी हामी आफ्नो जीविकोपार्जन गरेका थियौँ। तर आज म यहाँ प्रवेश गर्दै गर्दा विभिन्न प्रायोजकहरूले यहाँ आफ्ना प्रस्तुतिहरू, यहाँ आफ्ना मालहरूका बारेमा यहाँ उहाँहरूले यहाँ हामी सबैलाई बताउँदै गर्दा आहा यो पेसा पनि अब फरक ढङ्गको भएछ है भन्ने मलाई आफूलाई यो हलभित्र यहाँ उपस्थित हुँदा मलाई ठुलो फरक महसुस भयो। अब म त सबै त्यहाँ उहाँहरूले बताएका कुराहरू त्यो टिप्न नसकुला, तर पछिल्लो पिँढीका भाइहरूले अवश्य पनि यसलाई सिकेर अब नेपालको समृद्धि, धेरै मान्छेहरूले धेरै विज्ञहरूले के भन्छन् भने नेपालको समृद्धि भनेको अब पर्यटन क्षेत्र हो। पर्यटनमा नेपालको समृद्धि मात्र सम्भव छ। त्यो पर्यटन क्षेत्रमा समृद्धि गर्नको लागि अबका यी ठुल्ठुला क्यामेरा भिरेका भाइहरू, यी ठुल्ठुला लाइटहरू फिट गरेका भाइहरूले अब अवश्य पनि त्यो पर्यटन क्षेत्रमा प्रवर्धन गरेर राष्ट्रको आर्थिक टेवाको एउटा नीति अन्तर्गत पर्यटन क्षेत्रमा समृद्धिको लागि पर्यटन क्षेत्रका ठुल्ठुला फोटाहरू, अहिले जसरी नेपालका पर्यटन क्षेत्रहरूका फोटाहरू विदेशीहरूले आएर खिचिराखेका छन्, विदेशीहरूले लाखौँ रुपियाँ लिएर गइरहेका छन्। आज पोखराको प्रचारका तलपट्टि हेर्नुहोस्, विदेशीको प्रचार छ। आज सगरमाथाका फोटाहरू विदेशीहरू आएर खिचिराखेका छन्। अब ती फोटाहरू नेपालका फोटोग्राफरहरूले खिच्छन् भन्ने विषयमा महासङ्घले त्यो अभियान चलाउनेछ र त्यसमा हामी अन्य साथीहरू पनि त्यसमा सहयोग गर्नेछौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म जेठको 3 गतेदेखि 7 गतेसम्म प्युठानमा गएको थिएँ। यहाँ प्युठानका फोटोग्राफर साथीहरू हुनुहुन्छ होला। प्युठानको एउटा पर्यटकीय क्षेत्र ओखरबोट भन्ने एउटा ठाउँ रहेछ। त्यो ओखरबोटको फोटाहरू बनाउनलाई एकजना भारतीयले 10 लाख रुपियाँ चाहिने त्यहाँका फोटाको एल्बम, यो हामीले त्यहाँ अघि देख्यौँ करिजमा एल्बम जस्तै एल्बमहरू बनाएर त्यसले 10 लाख रुपियाँ लिएर गएको रहेछ। त्यसले के के राखिया छ त त्यहाँ भनेपछि धानका फाँटहरू राखेको छ, अनि गएर तोरी फुलेका बारीहरू राखेको छ, गुचुप्प बसेका घरहरू राखेको छ, कोटमा जाने बलि दिएका के अरे पाठाका लाइनहरू राखेको छ, मान्छेहरूले घाँस बोकेको राखेको छ, दाउरा बोकेको राखेको छ, बन्चरो उदाएको राखेको छ, ऐनामा दाउरा बालेको राखेको छ। जो हाम्रो नेचुरल जीवनशैली छ, नेचुरल लाइफ छ, त्यसलाई त्यसले फोटोमा प्रस्तुति गरेर विश्व बजारमा पनि बेचेको छ, त्यहाँबाट पनि त्यसले 10 लाख रुपियाँ लिएर गयो। र अहिले नेपाल सरकारले प्रत्येक पालिकाहरूमा डकुमेन्ट्री बनाउनको लागि, फोटो प्रदर्शनी गर्नको लागि विभिन्न कार्यक्रमहरू ल्याउँछ। तर त्यो कहाँ मिसयुज भएको छ भनेपछि केही झोले पत्रकारहरूले त्यहाँका पालिकाहरूसँग जोडिएर त्यहाँका दुई चारवटा फोटाहरू दिएर नक्कली जानिकेरमा फारमहरू भरेर लाखौँ रुपियाँ खाइराखेका छन्। अब त्यो भूमिका हामी फोटोग्राफर, जिल्ला फोटोग्राफर साथीहरूले अब त्यो भूमिका प्रत्येक पालिकाहरूमा, प्रत्येक कार्यालयहरूमा तपाईँहरूको वार्षिक कार्यक्रम के छ, तपाईँहरूको फोटोको बारेमा के छ, डकुमेन्ट्रीको बारेमा के छ, अनि गएर पर्यटन क्षेत्रमा के छ, कि कृषि प्रवर्धनमा के छ, पशु प्रवर्धनमा के छ, स्वास्थ्यको विषयमा के छ, ती कामहरू हामीलाई बताउनुहोस् भनेर सबै साथीहरू त्यहाँ गएर हामी जान्छौँ भने धेरै साथीहरूले हामीले त्यो पेसामा हामीले काम पाउँछौँ। फोटोग्राफी निराशा छैन। मलाई लाग्छ अरू संस्थागत पेसा गर्ने औषधि यहीँ भर्खर त्यहाँ उता औषधि व्यवसायको अधिवेशन पनि छ। अरू व्यवसाय गर्ने साथीहरूका दुईटा आँखा छन्, तर फोटो व्यवसाय गर्ने साथीहरूका तिनवटा आँखा छन्। के कारणले तिनवटा आँखा होला नि त भने अरूले पैसा कमाउने आफूले सुख सेयर गर्ने गर्छ भने फोटोग्राफरले एक्स्ट्रा देखेको हुन्छ, उसले फरक संसार देखेको हुन्छ, फरक समाज देखेको हुन्छ। मान्छेको फोटो निकाल्दा पनि यो फोटो राम्रो कसरी हुन्छ, नराम्रो कसरी हुन्छ नि त्यसले त्यो छुट्टै विशेषता चिनेको हुन्छ। त्यस कारणले हामी अरू संस्थागत पेसा गर्ने भन्दा फोटो पेसा गर्ने साथीहरू एक्स्ट्रा क्षमता भएको मान्छे मात्र फोटोग्राफरमा चिनेको छ। अन्य भएले त्यसले होटल गर्थ्यो, तरकारी गर्थ्यो, किराना गर्थ्यो, फ्यान्सी बेच्थ्यो, तर फोटोमा किन छिर्यो भनेपछि त्यो फरक क्षमता भएको मान्छे छिरेको छ। तर हामी मृग जस्तै भएका छौँ, जससँग आफ्नो प्रतिभा छैन। हामी आफ्नै कारणले किन दुखी छौँ त भनेपछि हामीमा चित्तको विकास भएको छैन। अर्काले उखिच्यो, अर्काले उ गर्यो, अर्काले उ गर्यो भनेर हामी आफैभित्र सानो चित्त बनाएर हामीले ठुलो क्षेत्र नखोजिकन सानो चित्त बनाएका कारणले हामी आज दुखी छौँ। तर त्यो दुखी मनलाई, त्यो सोचलाई अवश्य पनि यो भेलाले, यो सम्मेलनले यहाँ भएका साथीहरूको बिचमा र महासङ्घले ल्याउने नीतिका विषयमा र महासङ्घलाई दिने सुझावको विषयमा र आजको उपस्थितिले अवश्य पनि हाम्रो सोच परिवर्तन भएर जानेछ र नयाँ पेसाप्रति हाम्रो नयाँ क्षेत्र, व्यावसायिक नयाँ क्षेत्र खोजीमा पनि हामी लाग्नेछौँ भन्दै धेरै वक्ताहरू साथीहरू हुनुहुन्छ। मैले धेरै समय लिएर यहाँहरूको के अरे अन्य वक्ताहरूलाई समय बोल्ने समयलाई मैले छोट्याउनुभन्दा मैले अरू साथीहरूका पनि थप कुराहरू राख्ने भनाइ राख्दै म आफ्नो भनाइलाई यहीँ छोट्याउँछु। जय फोटोग्राफर, धन्यवाद।